3 दिन लाग्थ्यो, भयङ्कर ठुलो डाइस खेल हुन्थ्यो।
सबै माइला छ।
बोजूको माइला छोरा।
नमस्कार सेवारो, म गणेश कुमार चेम्जोङ।
नमस्कार।
यहाँ निकालेर खाने। यहाँ।
तिर भन्छन् होइन फुपू? तिर भन्छन् अनि यसरी मारिन्छ पैसा चाहिँ।
उसको फुपू जस्तै नै हो, कति राम्रो। हाम्रो ब्याचभन्दा अगाडि र पछाडिको ब्याचको लागि थाहा भयो नि। हेलो गुड मर्निङ सेवारो, नमस्कार, welcome back my YouTube channel. अनि आज बिहानदेखि नै मैले भ्लग स्टार्ट गरेँ। अनि तपाईँहरूलाई आज चाहिँ स्पेसल हुनेछ, के स्पेसल हुनेछ भनेर मसँग रहिरहनु होला होइन। अनि बिहानै ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु। अनि सबैलाई मेरो देश प्रदेशमा रहने मेरो शुभचिन्तक, मेरो युट्युब फ्यामिली अनि मेरो माइती चेली माइती सब मेरो परिवारहरू सबैलाई ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु। अनि यो ह्याप्पी माघे सङ्क्रान्ति त भने यो ढिलै भिडियो आए पनि तपाईँहरूलाई मेरो तर्फबाट धेरै माया अनि धेरै धेरै शुभकामना सुस्वास्थ्यको। अनि हामी चाहिँ यहाँ अटो पनि अघि रेडी भइसक्यो। अनि हामी चाहिँ काबेली खोलामा मकर नुहाउनु जाँदैछौँ। अनि अब दन्ते कथा चाहिँ नबोली जानु, नबोली पूजा गर्नु भन्ने छ होइन। तर म चाहिँ नबोलौँला भनेको यहाँ सबिना भदैनीले ओ फुपू फुपू भन्दै बोलाउँदिन्। फेरि आमासँग बोल्नु पर्यो, आमा म गएँ भनेर दोहोरो बात भइगयो। अनि ऊ सबिनालाई चाहिँ नबोल्नु ल सबिना, राम्ररी जाऊ भनेर भनेको छु। अनि हामी चाहिँ यहाँदेखि पूजा गर्नु लाग्यौँ। अनि केही टुटफुट यहाँ बाटोमा केही मैले बोल्नु टुटफुट भएको छ भने मलाई क्षमा गरिदिनु होला। अनि मसँग जाउँ पूजा गरौँ, अब मसँग हिँड्नुहोस् तपाईँहरू पनि। अनि देख्न सक्नुहुन्छ अरे मेरो साथीभाइहरू। अब यहाँदेखि चाहिँ हामी लाग्यौँ। अब चाहिँ फाइनली हामी पनि काबेली खोला छेउमा आइपुग्यौँ। यतादेखि जाने हो। के भएछ कान्छा पूजा नगर्ने नि? आऊ लु जाउँ, हात खुट्टा धुनु कहाँ बस्नु नभए। अब चाहिँ फाइनली हामी पनि यहाँ आइपुग्यौँ। अनि दाउरा खोजेर यहाँ थुपारेको छौँ। अनि अरूहरू पनि आइपुग्नु भएको छ, यहाँ देख्न सक्नुहुन्छ अरू। अनि भर्खर जुन यस्तो छ, हामी चाहिँ अलिक छुट्टै आइपुगेको छौँ। यहाँ छन् हाम्रो केटीहरू, यहाँ मेरो छोरा नानी एक ठाउँ बस्छ छोरा। अनि हामी चाहिँ पहिला आगो बाल्छौँ, भरे फेरि सल्याक्क गइन्छ। अनि मलाई देख्न सक्नुहुन्छ मेरो भदै चाहिँ त्यहाँ दाउरा खोज्नु गएको छ। अनि मैले चाहिँ यहाँ ल्याएर यति थुपारेको छु। अनि मलाई देख्न सक्नुहुन्छ मैले चाहिँ आज स्ट्यान्ड ल्याएर आएको छु। अनि भेनाको स्ट्यान्ड हो। Thank you भेना, तपाईँलाई। भेनाले चाहिँ मलाई स्ट्यान्ड प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद भेना आजको लागि। अनि यस्तो चिसो छ, अब कसरी नुहाउने को नि। नुहाइसक्यौँ। अनि म चाहिँ यहाँ झुल्छु खोज्दैछु। अब देख्न सक्नुहुन्छ मेरो नानीले यस्तो मजाले आगो फुक्यो। उठ्यो तिमी पनि लु जानु आएर आज तिमी पनि। यो चाहिँ म पूजाहरू गर्दा मात्र लाउँछु, यो मेरो बिहेको सिन्दुर हो, अरू बेला लाउँदिनँ। त्यस्तो छ। अनि हामी चाहिँ अघि बिहानै आएको थियौँ, नानीले ऊ आगो फुकिसक्यो। अनि हामी चाहिँ यहाँ यस्तो कसै नुहाउँदै कसै लुगा फेर्दैछौँ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ हामीलाई। अनि हामीसँग आज भरे दिउँसो प्रोग्रामहरू पनि देखाउनेछौँ, रहिरहनु होला भन्न चाहन्छु। यसो मन्दिर यहाँ यसो ढुङ्गाहरूलाई कुटेर गर्नु पर्थ्यो। यहाँ दियोहरू भिजाउँदै गर्नु नि त, म बनाइहाल्छु ल। यो पनि थियो के भनेको यो बात ढुङ्गा नि त गरेको। ल ज्ञानी छोरा छ मेरो। यो टपरा पनि लगाइदिउँ। तपाईँले एउटा राख्नु भएको थियो हौ त, यो एकै ठाउँमा राख्दा हुन्छ त्यसो भने होइन? यो होइन
होइन, दुईजनाको एउटा एउटा हुन्छ।
जस दुई तिन टपरा
होइन, सबैजनाको एउटा, मेरो एउटा।
एउटै मात्र बनाउँ होला हौ, थोरै नै बनाउनुहोस्। त्यसो हामी यहीँ बालेर जान्छौँ कि। ए टपरा छ छ छ छ।
ए टपरा छ त, छ।
यहाँ
गरम भएर अनि बगाएको त यो।
गरौँ भएर होइन, कोलाहरू त हाल्छ, यहीँ चढाउँछ नि।
अन्त यहीँ बारेर जान्दैन।
कान्छा आइज यता, तिम्रो पनि टोकरी ल्याऊ कान्छा यता। तिल तिल तिल
आमा
तलाई फुलहरू चढाउनु। फेरि फेरि सबै गयो त त्यस्तो गएको त राम्रो अरे के। तपाईँहरूको नि हेरौँ। अब चाहिँ फाइनली हामीले पूजा पनि गरिसक्यौँ। अनि मेरो भदैकेटोले यसो चाहिँ यहाँ यताउता गर्दैछन्। अनि लौ नानी तिमी ए यो वास वास गरेर खाऊ प्रसाद। अब उमेरमा सानो भए पनि के छ र होइन, तर तपाईँभन्दा त ठुलै हो। म फुपू पर्छु, आउनु सबैजना टिका लगाइदिनु। सबिनादेखि नै आउनु होला होइन सबिना? आउनु पर्ने पो। ल मनमा नै दिएको छु ल आशीर्वाद चाहिँ केटी। अचेतावाला बनाउँदा हुन्छ। नुहाउने बित्तिकै तातो लुगा लगाइहाल्नु हुँदैन, सिसी हुन्छ होइन कान्छा? यो प्रसादहरू अहिले अरूलाई बाँड्नु पनि पर्छ। यहाँ तर्कु मैले माथि अलिकति ल्याएको छु, त्यो चाहिँ उहाँ गएर गएर सजाएर खाउँ होला होइन। अनि हाम्रो चाहिँ आगो मऱ्यो, आगो मरेको कारणले गर्दाखेरि हामी उहाँहरूको आगोमा आयौँ, तपाईँहरूको आगोमा हामी पनि आयौँ है।
त्यहाँ माथि जानु आउँदैन।
हजुर माथिदेखि।
हजुर
हजुर भाइ लाठे भइसक्यो।
भाइ लाठे भइसक्यो नि
तपाईँ माथि राज दाजुको दाजु है दर्शन। ल म अब यसरी नै हो चिनजान भेटघाट हुने होइन।
ऐतिहासिक अब उसको अब धेरै अब मान्यता थियो होइन। अब अहिले मान्छेहरूले खै अलिक अब मान्छे चेन्ज भएको कारण कि अब समय चेन्ज भएको होइन,
अब यस्तो कुराहरू लोप हुँदै गयो है।
कति आनन्दको आगो गर्दैछौ।
अलिक कमी भयो।
तपाईँहरू त यहीँको बासिन्दाहरू हुनुहुन्न नि त, अनि तपाईँहरूलाई त अब कति कुरा थाहा हुन्छ नि त, पहिलादेखि हुर्किँदाखेरिदेखि देखेको होइन। यो मकर नुहाउने यो काबेली मेला लाग्ने चाहिँ कहिलेदेखि भएको होला?
अब यता वारिपट्टि मेला त अब भर्खर भर्खरै हो, उता पारिपट्टि नाङखोल्याङ नाङखोल्याङ भनेको उता पो उता फरेतिर चाहिँ अब धेरै पहिला अब हामी सासानो यस्तो मसिनो केटी बच्चा हुँदा पनि अब त्यहाँ लाग्थ्यो होइन।
उहाँलाई छेलेको छैन नि।
त्यहाँ पहिला त्यत्तिकै अब
ए उतापट्टि चाहिँ लाग्थ्यो पहिला माघे मेला।
त्यो दुइटा दाइको त्यो घरमुनि त्यहाँ चाहिँ मेला लाग्ने बेला हामी सासानो केटी बच्चा हुँदा पनि। पछाडि अब त्यत्तिकै त्यहाँ अब खोलाले पुरो अनि त्यसपछि अब त्यहाँ अब लाग्न छोडेपछि अनि यता वारिपट्टि चाहिँ
कहाँ गएको त्यो भाइ?
ए अनि त तपाईँहरूले यहाँ लाउनु थाल्नुभयो, नभए सबैभन्दा पहिला चाहिँ त्यो खोला पारी अन्त यस्तो कुराहरू त लोप
उता पारि
डेलो खोला पानी नि।
हुँदै गयो। अनि म चाहिँ यो मेरो भ्लगहरू म सानो भर्खरै युट्युब च्यानलहरू खोलेको छु, अनि यो चाहिँ म तपाईँलाई राख्नु भनेको अब हामी त बुझेको छौँ नि त, अनि हामी त्यसो मेला मेला भन्छौँ, आउँछौँ भन्छौँ जान्छौँ होइन। कहिलेदेखि स्थापित भएको केही थाहा छैन नि त। अनि तपाईँहरू ठिक्क बासिन्दाहरू भेटेँ क्या, अनि यस्तो गर्दाखेरि चाहिँ मैले
होइन
अब चाहिँ हामीले आगो पनि ताप्यौँ अनि फाइनली अब हामी यहाँदेखि चाहिँ जानु लाग्यौँ होइन। अब अहिले पनि कस्तो हतार, जहिले म हतार हतारले नै बोल्छु नि त। अनि अघि उहाँ दाईहरूले चाहिँ भन्नुभएको थियो होइन, अब उहाँहरूलाई कति कुरा थाहा होला भनेर सोधेको थिएँ। अब बिचरा अप्ठ्यारो पनि मान्नुभयो। पहिला काबेली बजार चाहिँ उता त्यो काबेली उता माथि थेचम्बु, यता तल त्यो पहिरो गएको यस्तो एउटा खोला छ, त्यहाँनिर लाग्थ्यो अरे पहिला चाहिँ यो काबेली माघे सङ्क्रान्ति मेला चाहिँ। अनि पछि चाहिँ त्यहाँ लाग्नु छोडे, पहिरो गएर लाग्नु छोडेपछि चाहिँ यतापट्टि लाउनु भएको अरे। बिहानै कोहीसँग नबोली पूजा गर्नु आउनु भन्नुहुन्छ नि त अब भन्नु चाहिँ होइन। अनि अब बिहानै पूजा गर्नु त आउनु, तर बिहान अब म त नानीको आमा हो, नानीलाई बोलाउँदा ऊ बोल्दा अनि हामी चाहिँ बोलिहाल्यौँ। अनि अरू चाहिँ अब नबोली आउनु भनेको थियौँ। अनि हाम्रो बाजे बोजू हाम्रो आमाहरू चाहिँ बिहानै मकर नुहाउनु यसरी माघे सङ्क्रान्तिको 1 गते चाहिँ यसरी आउनुहुन्थ्यो होइन। अनि मलाई थाहा छ कि यो हामी चाहिँ यसरी यो पूजा गर्नु आउँदाखेरि चाहिँ वर्षभरिको हाम्रो रोग व्यथाहरू जान्छ भन्ने खालको कुरा पुरानो बाजेहरूको मुखदेखि सुनेको थिएँ मैले चाहिँ होइन। अनि अगाडिको भ्लगमा साहिल खुम्बुजीले पनि भन्नुभएको सुन्नुभयो होला तपाईँहरूले। अनि मेरो नानी र भाइ चाहिँ अगाडि गइसके। अनि कति कुरा मलाई थाहा थिएन नि त। अनि साहिल खुम्बुले भन्नुभएको हाम्रो चाहिँ अब नयाँ वर्ष सुरु भयो हाम्रो लिम्बूहरूको चाहिँ भनेर भन्नुभयो होइन। अनि मैले जान्दाखेरि चाहिँ अब मलाई थाहा थिएन यो कुराहरू होइन। अनि अब बाजे बोजूहरूसँग बस्दाखेरि त थाहा हुन्थ्यो होला, अब हामी सानै थियौँ। अनि मलाई कति कुरा थाहा छैन नि त। अनि तपाईँहरूले सजेस्ट गर्नु होला यो भनेको यस्तो हो त्यस्तो हो। तपाईँहरूले त मभन्दा धेरै कुरा जानेको हुनुहुन्छ नि त। अनि तपाईँहरूले मलाई भन्नु होला, म कति कुरामा नादान छु नि त, त्यस्तो सोचेर तपाईँहरूले मलाई माफ गर्नु होला। अनि पहिला पहिला त कति मान्छे हुन्थ्यो यो ठाउँमा, कति पूजा गर्न आउँथ्यो होइन। अब चाहिँ मान्छेहरू त्यतिकै लोप हुँदै गयो। अब यस्तो हरेक कुरा चाडबाडदेखि लिएर होइन, पार्टी पौवा हाम्रो इतिहासहरू हराउँदै गएको छन् होइन। अब इतिहासहरू चाहिँ लोप हुँदै गयो। अनि अब यसलाई हामीले जोगाउनु पर्छ, हाम्रै पुस्ता हो, हामीदेखि पछाडिको नानीहरू त झन् कस्तो हुन्छन् होला होइन। तर अब कल्चरै छैन, संस्कृति नै हरायो भन्ने त होइन, सबैले आफ्नो ठाउँमा जोगाइराख्नु भएको छ। तर पहिलाको हेरी चाहिँ अहिले अब हेर्नु त, पहिला यो बगरैभरि मान्छे बगरैभरि हुन्थ्यो, अब अहिले यति शून्य थियो, आज यति थोरै मात्र मान्छे थिए। तर हामी चाहिँ पूजा गऱ्यौँ अनि फर्किनु लाग्यौँ। ओ तल मान्छेहरू चाहिँ हुनुहुँदो रहेछ। अब चाहिँ मेरो साथीहरू जान्छन् अनि म चाहिँ यतै बस्छु। कान्छा thank you very very much. ल जानु राम्रोसँग ल। काबेली बजार देख्न सक्नुहुन्छ। अब चाहिँ हामी यहाँदेखि भाउजूको घरतिर जाँदैछौँ। छिटो आउँछ र। अनि कपालको हालत यस्तो, मान्छे यस्तो। मेरो अगाडि देख्न सक्नुहुन्छ नुवा। गुड मर्निङ भाउजू। सेवारो सेवारो चाहिँ फेरि खतरा खतरा आयौँ है हामी। आमा म सौगात। अब आयौँ भाउजू, हामी चाहिँ सुत्छौँ भन्नु जस्तो नि। हामी चाहिँ बिहानै आएको कि भाउजू, अनि आयौँ अरू। अनि को को हुनुहुन्छ घरमा चाहिँ? ए इङ्सुमीको मम्मीले रोप्नु भएको हो यो प्लान्ट। अन्त कस्तो राम्रो बनाउनु भएको रहेछ, कति साह्रो जहाँ गरिलो। पर्निसा यहाँ आऊ। अनि यहाँ मेरो पर्निसा देख्न सक्नुहुन्छ। खै माया गरौँ। अनि खै दादा? मामाला, दादा मामाला जानुभएको छ। अनि अब म देखाउनु गइरहेको छु हाम्रो पूर्णिमाज्यूलाई। यता हेर न पूर्णिमा, यता हेर न, आजको डान्सर हो भरे यसको डान्स हेर्नुपर्छ होइन। अनि उहाँ भाइ चाहिँ, तपाईँ चाहिँ
तिलिङ्गेबाट भलिबल।
ए भलिबल प्लेयर हो तपाईँहरू चाहिँ। ल ओके, तपाईँहरू पनि फाइनलमा पुग्नु भएको छ सेमीमा? ए थुम्मेसम्म हो तपाईँहरूको? ए ल, तपाईँहरूलाई पनि बधाई छ, अग्रिम बधाई छ। अब भरे हेर्छु म तपाईँहरूको गेम।
ए अघि आएको
आएको।
पुग्यो काबेली।
अब चाहिँ म फाइनली उठेँ, सुतेको थिएँ, पूजा गरिकन उठ्नु भनेको चाहिँ अचम्मको लाग्दो कुरा हो होइन। अनि म चाहिँ उठेँ नानी, अब हामी चाहिँ मामा खान आँटेका छौँ। दिदी भन्नु पर्यो नि। त्यसो भन्दै अब यहाँ हाम्रो सूर्यलुङ्गा उहाँ हो नि त, यो सौगातको बाबा, अनि उहाँ हो, उहाँ चाहिँ के गर्नुहुन्छ?
मेरो काकी लक्ष्मीको आमा अनि हाम्रो माइलाको आमा,
ए सेवारो हजुर। ए ए अन्त ल है, म पनि तपाईँहरूलाई दुःख दिन आएँ, अब माम खान्छु ल। यो चार्जमा पुऱ्याउनु पर्यो पहिला चाहिँ। इङ्सुमीको मम्मी लु हजुर, पावर ब्याङ्क चाहिँ ल चार्ज गरिदिनुहोस् न। टाइप सीबाट हुन्छ, टाइप सी चाहिँ यता साइडमा हेर्नुहोस् त। हजुर, हेर्नु त कहाँ, त्यस्तो दुइटा छ स्टेप स्टेप। हजुर, उहाँहरूलाई चाहिँ मैले फोन चार्ज मतलब पावर ब्याङ्क चार्ज गर्नु दिएको छु। अनि अब हामी चाहिँ खाना खान्छौँ अनि तयार भएर परतिर धान नाच्न जान्छौँ भन्नु जस्तो होइन, धान नाच्न त नजाउँ होला होइन।
धान नाच्नु त पर्छ नि सुनमाले।
ए पर्छ? ए ल, कहिलेको कुरा?
हामीले आजैको
अरे यहाँ 4-5 दिन यहाँ हिँड्दै आएको खोलाहरू सम्झिँदै आएको है।
ए जस तपाईँले चाहिँ मलाई सम्झिनु हुँदो रहेछ। अनि मेरो भेना उहाँ चाहिँ होइन, मैले अघि सबैलाई नमस्कार गर्दै दाजु पर्नुहुन्छ।
यो
तुम्बासँग चाहिँ सल्लाह गर्नुलाई आउँदै थिएँ ठिक्क। तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ होइन, हाम्रो भेनालाई पनि तुम्बालाई पनि। अनि तुम्बा जस तपाईँलाई त पहिला पहिलाको बारेमा थाहा हुन्छ, पहिला चाहिँ यो माघेनी मेला चाहिँ उतैपट्टि लाग्थ्यो हो, कहाँ लाग्थ्यो लु भनिदिनु।
उतै नै हो।
त्रिवेणी पर टाढी खेतमा लाग्थ्यो होइन, 3 दिन लाग्थ्यो।
हजुर
भयङ्कर ठुलो डाइस खेल हुन्थ्यो, त्यहाँ 4-5वटा राँगा भैँसी काट्थ्यो त्यहाँनिर,
सेवा हो, सेवा हो
हजुर,
सबैलाई।
रमाइलो हुन्थ्यो, भलिबल खेल हुन्थ्यो, नाचगान हुन्थ्यो, त्यहाँ राम्रो रमाइलो थियो।
3 दिन लाग्थ्यो है।
3 दिन लाग्थ्यो।
अनि किन छोड्नुभयो त तपाईँहरूले?
त्यहाँबाट सरेर त्यहाँ टाढी खेत चाहिँ खेती गर्न थालेपछि वारी खरेमा आयो होइन, यो जुन बिर्खराई बसेको परतिर खेतमा, त्यहाँदेखि त्यहाँबाट पनि सङ्कटकालमा चाहिँ हामी वारिपारीको मिलेरै हटाइदिएको, किनभने माघे मेला लाउँदा असर पर्छ कसैलाई दुख, त्यहाँ ऊ भनौँ न होटल दोकानहरूलाई क्षति
हजुर,
क्षतिपूर्ति अब
हुन्छ भनेर नै स्थगित भएर यहाँ सुरु भएको वारीपट्टि।
अनि पहिला चाहिँ तपाईँहरू नै आयोजक बनेर।
हामी नै मेला कमिटीको आयोजक सचिव भएर मैले नै चलाएको त्यहाँ पहिला।
ए अनि अब पहिला र अहिलेमा चाहिँ के अन्तर पाउनुभयो त तुम्बा?
पहिला भनेको अलिक ढुङ्गे युगै थियो होइन, किनभने त्यति बेला भनेको यातायातको सुविधा थिएन।
तुम्बा अरूहरू पनि भन न।
अनि अहिले पारी जुन ताप्लेजुङमा लाग्ने मेला चाहिँ वारीपट्टि लागेको छ होइन, र पनि यो पाँच थरमा लागे पनि वारीपारीको मान्छे बराबर आइरहेको छौँ। र अब बजार एक दिने मात्रै लाग्दैछ, वास्तवमा यो 2-3 दिने लाउँदा राम्रो चाहिँ हुने थियो होइन।
यहाँनिर भनेको के को असुविधा छ ल भनिदिनु न।
अहिले त अब सुविधै सुविधा सबै थोकै छ।
सुविधा त सुविधा नि, अब गाडी लिएर आएर यहाँनिर अब गाडीकै मात्रै बजार छ, मान्छेको बस्ने ठाउँ छैन, पर सुविधा छैन, अलिक साँघुरो भयो।
अलिक साँगुरो भयो, उँधो टारतिर लगाउँदा हुन्थ्यो क्या, यो तलतिर खत्री टार।
हजुर, अब पहिला मकर नुहाउनेदेखि लिएर हरेक कुरा।
मकर नुहाउनु त यहाँ त पहिला आउँथ्यो बाहुन पढाउने होइन, अनि राति नै सबैले बाहुन पढाएर मकर नुहाएर धुप बाती गरेर काबेली खोलाको सेवा गरेर चाहिँ एउटा अब दियो बत्ती गरेर बगाउने चलन थियो।
हजुर,
अहिले त्यो सबै हटेको छ कि छैन।
हट्दै गयो है। अब नयाँ पुस्ताहरूलाई यस्तो कुरा थाहा हुँदैन होइन। अब पहिलाको कुराहरू चाहिँ यादमा मात्र बन्यो। अनि अब तपाईँको बोली यो भिडियोदेखि चाहिँ होइन, अब अरूहरूलाई चाहिँ यस्तो थिएछ भन्ने कुरा बुझौँ होइन। अब हामीलाई त थाहा थिएन यहाँ पारी लाग्थ्यो भनेर होइन, तपाईँले भनेको सुनेर मात्र हामीलाई पनि थाहा भयो होइन। खुसी लाग्यो तपाईँसँग बोलेर तुम्बा। के तुम्बा, कतिखेर आइपुग्नु भयो तुम्बा?
भर्खर ख्याङ
ए उहाँ चाहिँ हाम्रो जेठी बोजूको माइला छोरा, माइला नि तपाईँ?
जेठी बोजूको महिला छोरा
माइला छोरा। अनि हामी चाहिँ रगतको साइनो एउटै हौँ।
बोकेर याद छ छैन लेख्दाको उसमा
थाहा छ, कान्छा अङ्कलहरूसँग चाहिँ म माछा मारी हिँडेको होइन, बिहे गरेर घर त्यो पनि। अनि कान्छा अङ्कलहरू चाहिँ नजाऊ नजाऊ आइमे केटाकेटी लड्छौ भनेर जानु दिनुहुन्न थियो, म चाहिँ पछ्याउँदै।
हो नि त।
अनि यस्तो रमाइलो छ हाम्रो कान्छा अङ्कलहरूसँग मैले यति राम्रो राम्रो दिनहरू बिताएको छु।
ल अझै पनि रमाइलो गर्नुपर्छ समय।
ल ठिक छ, अब केटाकेटी हुर्किँदैछन् होइन, मेरो भेना अनि उहाँ चाहिँ मेरो तुम्बा। तपाईँहरू कतिले चिन्नुभयो होला तुम्बालाई चाहिँ?
म त कलाकार क्षेत्रको पनि लुमा फुलको त काका पनि हो, हिरोको गाउँ काका हो।
पहिला उहाँ चाहिँ यस्तो राम्रो के
मारम अरू अरुण पूर्व लिम्बुवान सोल्टिङ ठुली सबैमा खेलेको
उहाँ चाहिँ कलाकारै हो भन्दा पनि हुन्छ होइन, हाम्रो लिम्बुवान प्रान्तभरि चाहिँ।
धेरै।
अनि उहाँसँग पनि भेटेँ अनि खुसी लाग्यो, उहाँहरूले नि एक दुई शब्द राख्नुभयो। अब म चाहिँ पर बजार देख्न गइरहेको छु, ल बस्नुहोस् ल। अनि यहाँ चाहिँ हाम्रो भेना हुनुहुन्छ।
हजुर नमस्कार सेवारो,
नमस्कार भेना, तपाईँको नाम?
म गणेश कुमार चेम्जोङ।
हजुर।
पाँचथर जिल्ला कुमाई गाउँपालिका वडा नम्बर 5 स्याब्रुम्बा।
हजुर।
म पेसाले सेवानिवृत्त शिक्षक।
हजुर।
हजुर।
ल खुसी लाग्यो भेना तपाईँसँग भेट्दै भएर। अनि यहाँ सानो सानोहरू चाहिँ मेरो छोरीहरू नानीहरू, अनि उहाँ चाहिँ सेवारो तपाईँ।
मेरो छोरा।
ए छोरा, ए हो र, कति ठुलो ठुलो पो हुनुहुँदो रहेछ त नि। ए अन्त दिदीको छोराछोरीहरू अब यसो बेला मौका भेट्ने हो होइन भेना? अनि अब हरेक बेला त हुँदैन।
अब कहिलेसम्म रहनुहुन्छ यहाँ?
म भेना एकछिन यो मेला मात्र भर्छु र जान्छु भेना।
कुमरपुर बजारमै भालुचोकमा हुनुहुन्छ?
यहाँ माथि हजुर भालचोक बजारमा बस्छु। हजुर। खै म अघि बिहानै आएँ पूजा गर्ने गरी तुम्बा। आरामै हुनुहुन्छ नि तपाईँहरू? ल एकदम खुसी लाग्यो तुम्बा, भेटेँ, भेट भयो। यता आउनु न, यतापट्टि। कहिले आउनु भयो?
ए मैले तपाईँलाई नचिनेको।
ल आउनु न, मलाई यहाँ समात्नु है। कता हुनुहुन्छ तपाईँ दिदी? कतिखेर आउनुभयो तपाईँ?
भर्खर आएको।
भर्खर आउनुभएको?
कतिखेर आएको?
म बिहान पूजा गर्ने गरी आएको। हजुर। अनि काबेली बजारको चहल पहल देख्न सक्नुहुन्छ। दर्शन दर्शन आरामै हुनुहुन्छ नि सबैजना? ल भेट भयो, खुसी लाग्यो भन्नु जस्तो नि। कतिखेर आउनुभयो तपाईँ?
अघि नै
सानो अरे दर्शन है दाजु, ठिक छ?
दर्शन।
ठिक छ नि होइन?
ठिक छ भन न, ठिक छ काकी भन न, नमस्ते पनि गर काकीलाई।
ठिक छ। नमस्ते। कताबाट जानुभयो फेरि? ल छुटौँ ल दाजु, ल लु नानी छुटौँ ल, यहाँ तलतिर पुगेर आउँछु म नि, घर जान्छु नि फर्किहाल्छु। यहाँ चाहिँ यस्तो खतरा रहेछन्, आउनु न। कतादेखि छिरौँ?
के हेर्छ हौ जाने हेर्ने।
हेलो हेलो भाउजू डन, के छ खबर? दर्शन बोल्दै बोल्दै नै हिँड्नुपर्छ नि। ओहो कहिले आयो तिमीहरू? मसँग साथी छैन, मसँग हिँड है। कतिखेर आउनुभयो तपाईँहरू? हजुर। अनुष्का हाई, गुड आफ्टरनुन, नमस्कार, गुड आफ्टरनुन नानी। से कसरी आयो? खै मम्मी? ए यहाँ चाहिँ सुनिता र युसन आएको रहेछन् होइन। हेलो गुड मर्निङ नानी, म बिहानै आएँ। नमस्ते नानी, नमस्ते, सन्चै छु, आरामै हो नि।
सन्चै हुनुहुन्छ? हेलो गाइजहरू, के छ अनि?
ल अनि अहिले भेटौँ न ल केटी। ल तपाईँलाई पनि माघेनी मेलामा स्वागत छ। ल यहाँ चाहिँ यतापट्टि मेलाको यतापट्टि देख्न सक्नुहुन्छ। यहाँ हाम्रो भाइहरू पनि अघि गेम खेलिसक्नुभयो। आउनु चाहिँ म बिहानै आएको, तर पनि म यता आऊ, यता नकुद न। अरे नवीन कटवाल कहाँदेखि आए? यतापट्टि आऊ तिमीहरू, यता आउनुहोस् यहाँ। ल सबैलाई कहाँ बस्ने? एक ठाउँ बस्ने,
यहाँ निकालेर खाने, यहाँ छ।
बदाम खाने, यहीँ बस्ने है। यहाँदेखि उता कुद्दाखेरि भीम सरले कुट्नुहुन्छ नि, थाहा पायो।
पनि बदाम खाने।
अब चाहिँ हामी तल ग्राउन्डमै आइपुग्यौँ। अब म्याच हुनु गइरहेको छ। यता हेर न, यो टिमहरूसँग खतरा छन् अरे, तिमीहरू राम्रो खेल है।
लागेन हौ फोनै, लागेन कि। सुन्तला पनि मागेर लिएर आयो नि यहाँ, हेर्नु न एउटा। हेलो।
अहिलेको क्यामेराम्यान चाहिँ मेरो सुशील भाइ हो। मेरो माइती राजाहरू राम्रोसँग खेल्नु जित्नु होइन। अहिले कराउँदै कराउँदै जानु पाऊँ, हुटिङ लाउँदै कराउँदै होइन, त्यसरी जानु पाऊँ। रबिन त म चिनिहाल्छु नि, उसलाई पो देखेको थिइनँ त, निकै भएको थियो नि त नदेखेको।
यता मलाई पनि देखाउनुहोस्, मलाई पनि देखाउनुहोस्।
तिमीलाई चाहिँ आउट फोकसमा देखाउँछु ल। अब सुरु भइहाल्ने केही छिन, आधी घन्टाभित्रमा है।
तल खोला सोला गएर आइनु भ्याइँदो रहेछ।
खोलै जानु
सेवारो कहिले आउनु तपाईँहरू यता? ए म त यतै पो हुनुहुन्छ कि भन्छु नि। आउनु न यता। फाइनली म मैले देवार केटालाई पनि भेटेँ होइन, अर्को देवार केटा पनि भेटेँ पछाडि, तर पछाडि ब्याकग्राउन्डमा चाहिँ म्युजिक बजिरहेको छ, त्यस्तो हुँदैन, कपिराइट लाग्छ अरे होइन दाजु? बिहान आउनुभयो? ए को को आउनुभयो तपाईँहरू? को को आउनुभयो तपाईँहरू? त्यस्तै छ। ए काका कतिखेर आउनुभयो तपाईँहरू?
हामी आएको त 2 घन्टा भयो।
काकी पनि आउनुहुन्छ?
काकी पनि आउनु भएको छ, नुहाइधुवाइ गरेर सफासुफा गरेर यसले गर्दा ल्याएको।
ए होइन, आउनुपर्छ आउनुपर्छ, केटाकेटीले गर्दा त आउने हो त।
त्यही त।
को को आयो तिमीहरू? फाइनल अब एकछिनमा मात्र सुरु हुन्छ अरे। आजको गायक चाहिँ मैले यहीँ भेटेको छु होइन, तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु। दाजु यता आउनु। आजको बेजोड प्रस्तुति रहनेछ दाजुको अनि हाम्रो मनिल भाइको अनि गायक साहिल लिम्बूको होइन। तपाईँहरूले मेरो अगाडिको भ्लगमै देखिसक्नु होला साहिल लिम्बूलाई चाहिँ।
ए
अनि दाजु यहाँ हुनुहुँदो रहेछ, अनि मैले दाजुलाई पनि भने, दाजु खुसी लाग्यो तपाईँलाई भेटेर।
सेवा र हाम्रो रबिना बहिनीको भ्लगमा एकदमै तपाईँहरूले पनि हेरेर साथ दिनु होला। र उहाँको एकदमै राम्रो राम्रो भिडियो आउँछ, म चाहिँ बारम्बार हेर्छु है, तिम्रो एकदम राम्रो छ, यसरी नै कन्टिन्यू दिनु होला है।
हो दाजु, ल धन्यवाद दाजु।
एकदमै तिम्रो मैले जहिले भिडियो हेरिरहन्छु है, धेरै राम्रो छ, कन्टिन्यू गर्दै जानु, एकदमै बेस्ट अफ लक भन्न चाहन्छु।
हजुर
योभन्दा अझ प्रगति भइरहेको छ बहिनीको है, अझ राम्रो गर्दै जानु होला, बेस्ट अफ लक।
हजुर, ल धन्यवाद दाजु, धन्यवाद। तपाईँसँग एउटा फोटो नि खिच्छु ल। तपाईँलाई पनि मेरो युट्युब च्यानलमा स्वागत छ। कहिले आउनुभयो तपाईँ? ह्याप्पी माघे सङ्क्रान्ति।
नमस्ते, म मिमराज मेनाङ्गो।
हजुर नमस्कार।
लगभग भर्खर भर्खर भन्नुपर्छ।
ए ल, खुसी लाग्यो तपाईँलाई भेटेर। लु राम्रोसँग जानु होला। अनि केटी हो यहाँ आएर के को लजाउँछ होइन? तिमीलाई चाहिँ के के किनिदिनु? लु आऊ, ल आउनुहोस्, जाउँ हामी। अनि म चाहिँ यहाँ भिडियो सानो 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 क्लिप बनाउँदै अगाडि जाँदैछु होइन। अनि हाम्रो लुगा पनि आउनुहुन्छ, सेवा र लुगा, सेवा र आराम हुनुहुन्छ नि होइन? तपाईँ बोल्नु भ्याइराख्नु भएको छैन तर पनि आउनुहोस् न। ल ल किनिदिन्छु, यता आऊ। यहाँ
पानीपुरी खान्छन् अरे।
पानीपुरी यहाँ त पाउँछ तर बिजी हुनुहुँदो रहेछ। किसनको मम्मी हेलो, के छ? आराम हुनुहुन्छ? खै त नानी, म यस्तो सल यस्तो गर्छु। ऐसन त यता हेर न हौ। अनि यहाँ नानीहरूले के के मागे होइन, मेरो माइती राजाहरू पनि आएछन्, यता हेर न है। अनि यिनीहरूले चाहिँ के के किन्ने त किन्ने मागे, तर कहाँ चाहिँ किनेर दिने भन्ने कुरो भयो। अनि यहाँ आएकोमा त यहाँ ए यतापट्टि जाउँ न त। अन्त कतिखेर आउनुभयो तपाईँ? अनि उहाँहरू चाहिँ यस्तो ड्युटीमा खटिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ एउटा लाइक सब्सक्राइब चाहिँ बन्छ। कतिखेर आयो तिमी?
म भर्खर भर्खरै आएको।
ए
कति साह्रो हो यहाँ पनि
अनि फाइनली अब हामी चाहिँ नानीहरूलाई खाजा दिन्छौँ अब चाहिँ। अनि खाजा त दिन्छौँ भने तर यिनीहरूले यस्तो झगडा गरे रिस उठाए होइन। आउनुहोस् न यता। अब यहाँ आउनु न, यहाँ आउँदिनँ भनेर आउनु होइन। यहाँ बस, यहाँ बस, यहाँ के खान्छौ? यहाँ बस त, यहाँ बस छोरा। अनि के कस्तो के नखाने, सुत्ने? अनि हाम्रो नानीहरू चाहिँ पुरा मगर ड्रेसमा हुनुहुँदो रहेछ, कसै राई ड्रेसमा जस्तो पनि छ होइन। डान्स गर्ने हो नानी? हो। अनि के छ केटी खबर? ल ह्याप्पी माघे सङ्क्रान्ति तिमीलाई पनि। अनि ऊ चाहिँ मेरो साथी हो होइन। मेरो साथी चाहिँ यस्तो व्यापार बिजनेसमा बिजी रहेछन्। के चाहिँ खान्छौ भन त लु? सेरू त यत्रो ठुलो भइसक्यो। अनि मेरो भेनाले चाहिँ मलाई यो के भन्छ यसलाई, बदाम किनेर दिनुभयो सालीलाई माया गरेर। साली चाहिँ खान सक्ने अवस्थामा छैन, अहिले माम खाएको। भेडालाई यसो। यहाँ चाहिँ के हो, यसलाई के भन्छ?
यो गोली हान्ने
दर्शन सर कतिखेर आउनुभयो तपाईँहरू? ए पवन सर चाहिँ नखेल्नु भएको? अनि होइन कस्तो ट्याक्क ट्याक्क पो हान्नुहुन्छ त हौ। अनि कता खाएको छ भदै?
यतै हो
अनि जितेको त म है, अघिदेखि कराउँछु कराउँछु, ए जित्यो मेरो भदैले भन्छु, यता उता हेर्नु छैन, एकपल्ट खतरा हान्नु पर्यो।
फुपू। यहाँ
हान्नु हान्नु लु हान्नु। आमा ए त्यस्तो हो, यो त गाह्रो रहेछ त हौ। अनि यो त होइन भदै, म अब बुहारीलाई देखाइदिने भयो।
हजुर
ल बधाई छ भन्नु जस्तो।
यहाँ यसरी आउँछ क्या फुपू?
कतिखेर आयो? मलाई यो त्यो थाहा पाइनँ नि त भदै, यो मलाई थाहा पाउँदिनँ कि। आमा हेर्नु हाम्रो भदैले यस्तो धेरै धेरै हाल्दै हुनुहुन्छ होइन, खुसी लाग्यो मलाई।
500 हो।
Proud of you.
ल है फुपू,
ल हेरौँ त।
3 3 3 3 3 यसरी आउँछ क्या फुपू।
यो तपाईँ त माहिर हुनुहुन्छ, अघिदेखि उहाँदेखि कराउँछु सुन्नै हुन्न
खेलमा अब कहाँ सुन्नु रहन्छ
भदै।
यसलाई तिर भन्छन् होइन फुपू, तिर भन्छन्।
अँ
अनि यसरी मारिन्छ पहिला चाहिँ होइन फुपू।
त्यो त मैले बुझेँ कि त्यो उता 5-1 भन्ने चाहिँ के हो त्यो चाहिँ?
अब यो त्यो चाहिँ नम्बर गर्नुपर्छ। यो 6 भरिको यति नम्बर मध्येमा यो 6 पुरै जोडेर चाहिँ आउनुपर्छ
ए तपाईँले त खेलाउनेलाई नै तिरखिर बनाइदिनु हुने रहेछ, नखेल्नु। तपाईँले त भदै अब चाहिँ तपाईँलाई चाहिँ इन्ट्री बन्द भनिदिन्छ नै फेरि।
होइन। त्यसो यो अब आफ्नै वडा परेको फुपू।
अब यताकोमा जानुभएको तपाईँ चाहिँ?
एक एक
ल अब 5 गर्नु पऱ्यो होइन तपाईँलाई?
5देखि उनको
ए
एक आइज 4।
4 कस्तो राम्रो। अनि म त छोड्दिनँ ल भदै तपाईँलाई, तपाईँसँग हिँड्ने भएँ म अब यो मेलाभरि। अब ए यतिको चाहिँ हुनु पर्यो, यतिको चाहिँ। आमा साँच्चै खतरा नि होइन विनोद? पूजा के छ खबर? कहिले आयो? ए अनि घरमा मम्मीहरू सबै आरामै हुनुहुन्छ? अब चाहिँ फाइनली मैले साथीहरू पनि भेटेँ। अब तिमी जहिले बेहोस हुन्छौ नि मेरो। अनि हामी चाहिँ यहाँदेखि हो त्यस्तो हुन्छ तर नि म बोल्छु भने कस्तो त्यो च्यालेन्ज हो के। हामी चाहिँ यहाँदेखि तल फोटो सुट गर्नु गइरहेको छौँ। अब हामी एकदम हिरो हिरोनी भएपछि होइन यतिको त गर्नु पऱ्यो। अघि चाहिँ म साथी थिएन, अनि साथी नभएर त्यो भिडियो पनि अगाडिको चाहिँ कस्तो तरिकाले गरेँ तपाईँहरूले देख्नुभयो होला। अब त म साथी भेटेपछि त धेरै माथि पुगिसकेँ होइन। अनि हाई हाई भएको छौँ हामी, हाई हाई। अनि आज चाहिँ मैले कति कुराहरू भन्नु बोल्नु अप्ठ्यारो भयो नि त, अनि बोल्नु भन्नु अप्ठ्यारो भएकोले गर्दा चाहिँ मैले कति कुराहरू छुटाएँ क्या, त्यसको लागि चाहिँ मलाई माफ गरिदिनु होला होइन। अनि यो माघे सङ्क्रान्ति भन्ने कुरा चाहिँ अब साहिल फुरुम्बो गायकले भनिसक्नुभयो होइन, मैले चाहिँ त्यतिको भन्नु पनि जानिनँ। अनि उहाँको क्लिपलाई नै त्यो मेरो सम्झेर मलाई माया गरिदिनु होला। अनि हाम्रो भाइहरू एकदम ह्याप्पी माघे सङ्क्रान्ति भाइ लोक। अब चाहिँ देख्न सक्नुहुन्छ फाइनली हामी यो पाँचथर र ताप्लेजुङ जोड्ने पुलमा आइपुगेको छौँ। अनि हामी चाहिँ यहाँ फोटो खिच्न आँटेको थियौँ, स्याडो आयो स्याडो। अनि हामी चाहिँ यहाँदेखि एकदम पर जाँदैछौँ होइन। तिमी चाहिँ धेरै नहाँस, चाहिँ अस्ति बिहोस भयो तिमी। मेरो भ्लगमा ऊ जहिले बिहोस हुन्छन् होइन, अहिले पनि ऊ भ्लगमा के अरे बिहोस हुन आँटेछ नि। यस्तो राम्रो हरियो हरियो पानी रहेछ तल। यहाँको दृश्य देख्न सक्नुहुन्छ, यहाँ सबैले फोटोहरू खिचिराख्नु भएको छ। अनि मेरो भाइ चाहिँ कहिले आएको? हिजो आएको। जति पनि हेरिदेऊ न किशोर।
होइन, म त भरे आउनु भएन, मेरो चाहिँ काटिनु पर्यो।
अनि मेरो भाइ पनि आएको रहेछ होइन, ऊ चाहिँ नेपाल आर्मी हो नि त। अनि ऊ छुट्टीमा आएको रहेछ। अनि यो गाडी चाहिँ हामीलाई देखि देखि यही बाटो आयो, त्यो बाटो हुँदा हुँदै पनि यो बाटो आयो। अब यस्तो हल्लाउँछ यो गाडीले यो बाटो, अनि मलाई डर लाग्यो।
अनि हामी यसो साइडमा लाग्यौँ, मेरो साथीहरू देख्न सक्नुहुन्छ त्यहाँ। अनि यहाँ चाहिँ बस्ने ठाउँ यस्तो राम्रो बनाउनु भएको रहेछ नि, यस्तो राम्रो छ। नोर्बु नोर्बु हो। अनि फाइनली गाइस भनेर म चाहिँ यहाँ आएँ। नेपालको झन्डा थियो, तर नेपालको झन्डा चाहिँ यस्तो खतम भएछ। अनि यहाँ हेर सरले यता यता म आउने बित्तिकै एटेन्सन देऊ भनेको थिएँ कि थिएन। यो चाहिँ मेरो भाइ हो होइन, कुटी कुटी होइन हेर्न लाउँछु म यस्तो छु। अनि भीम चाहिँ अघि यता गएको, अनि यिनीहरू सबै लुके यहाँनिर, सबै लुके। तर किन लुके भन्ने कुरा चाहिँ मैले थाहा पाइसकेँ, म त्यता देखाउँदिनँ। यहाँ देख्नुहुन्छ मेरो माइती राजा भाग्यमानी हुनु। अनि म त हो भिडियो हेर न मेरो भ्लगमा कति आउनु आउँदैन।
कतिखेर झर्नु होइन
अनि मेरो वरुण भाइ भाग्यमानी हुनु होइन। अनि त्यसरी हाम्रो भीम, मेरो अस्ति हाइड्रो पावरको ड्राइभर, हाइड्रो पावरदेखि यता ल्याउने त्यतिखेर चाहिँ मजाले देख्नु पाउनु भएन होला तपाईँले। यता हेर भीम,
मैले हेरेँ नि, मैले हेरेँ ड्राइभर
ए हो। यस्तो त्यस्तो अलिक अप्ठ्यारो बाटोहरूतिर तपाईँहरूलाई हिँड्नु परेमा हाम्रो भीमलाई सम्झिनु होला भनेर त्यतिखेर पनि भने, अब पनि भन्दैछु होइन।
सम्पर्क गर्नु होला।
अनि कन्ट्याक्ट नम्बर चाहिँ मेरो इनबक्समा आएर माग्नु होला कृपया, नभए भाउजूले देख्नु भने मार्नुहुन्छ होला होइन। कस्तो राम्रो हुन्थ्यो यहाँनिर चाहिँ फोटो खिच्दाखेरि, तर अहिले यस्तो रहेछ ठाउँ चाहिँ सबै अहिले चाहिँ अलिक बिग्रेको हो कि के हो होइन। नुबा मम्मी, नेपालको झन्डा त अहिले ओइलेछ नि, ओइलेछ, अँ ओइलेछ।
दिदीले चिनेन।
दिदीले चिन्नु हुँदैन, चिन्नु नहोस् पनि होइन। नोर्बु हो यहाँभित्र बस्ने? ए उसले पनि चिन्दैन मलाई। हजुर के भयो अरे नबु? अब चाहिँ हामीले यहाँदेखि फोटोहरू खिचिसक्यौँ अनि हामी यहाँदेखि चाहिँ वापस फर्किँदैछौँ। अनि देख्न सक्नुहुन्छ अटोहरू पनि फर्किरहेछ यस्तो मजाले। अनि हामी पनि यहाँदेखि फर्किरहेछौँ। अनि मैले कति ठाउँमा बोल्नु छुट्याएँ, यदि मैले जानिनँ भने पनि मलाई माफ गरिदिनु होला होइन। अनि मेरो साथीहरू चाहिँ यस्तो मलाई हेल्पफुल छन्। अनि मेरो फोन चाहिँ मैले माथि चार्जमा राखेको छु, अनि उनीहरूकै फोनदेखि मैले यो भिडियो क्लिप बनाइरहेको छु। अनि तपाईँहरूले चाहिँ मलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि धेरै माया पनि, अनि ह्याप्पी माघे सङ्क्रान्ति फेरि पनि एडभान्समा ह्याप्पी माघे सङ्क्रान्ति। ओके, फाइनली मैले कामना मिस भेटिसकेँ होइन, बहिनीलाई भेटेको छु।
भाग लिनुभएको थियो।
अब चाहिँ
उहाँको छिमेकी पनि हुनुहुन्छ, आदरणीय दाई पनि हुनुहुन्छ सञ्चपाल राई, उहाँको पनि भजन प्रस्तुति रहनेछ।
त्यहाँ परदेखि हेरिरहेको थिएँ, बोलेँ। यत्रो आवाज छ, यत्रो आवाज होइन, केही सुनिँदैन मेरो आवाज चाहिँ।
त्यस्तै स्थानीय चर्चित गायक मनिल राई पनि, उहाँको पनि प्रस्तुतिहरू रहनेछन्।
नानी ल ल ल,
कोही कसै कोही कहीँ कतै नगइकन
अब चाहिँ हामी यहाँदेखि लाग्यौँ घरतिर होइन। यो आजको क्लिप चाहिँ एकदम धेरै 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 हुने छ, धेरै आजको क्लिप चाहिँ अलिक लामो हुन्छ होला, माइन्ड नगरिदिनु होला।
एकछिन धैर्य धारण गरेर कृपया यस स्टेजको आसपासमा रहिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु।
अनि यो पछाडिको मेरो ब्याकग्राउन्डको
र मैले यहाँ अघि पनि नाम वाचन गरेको थिएँ, हाम्रो रबिना लिङ्गदेन, मैले तपाईँलाई देखिरहेको छु। तपाईँले पनि हाम्रो यस स्टेजमा आएर सम्पर्क राखिदिनु होला।
त्यहाँ बस्यो भने त अबर खेलाउने रहेछ। यता आउनु है, लु जाउँ। के खाने अरे? केही खाँदैनन्। लु बा मम्मी
विनम्र अनुरोध गर्दछु।
जाउँ। खै अरू चाहिँ होइन, म गर्दिनँ सर। अझ होइन सर, अलिअलि ल आऊ त म पर। तुम्बा सेवारो सेवारो तुम्बा, आरामै हुनुहुन्छ नि तपाईँहरू? ए बजारै खिच। तपाईँले मलाई चिन्नु भएन? तुम्बाले मलाई चिन्नु भएन अरे, म गरिदिनु होला होइन? तपाईँहरूले चाहिँ गरिदिनुहोस् न तुम्बा। मेरै छिमेकी हो, बस्दै गर्नुहोस् ल तुम्बा। यहाँ परतिर दाजुहरूको सामान ल्याएर आउँछु। अब चाहिँ हामी यहाँदेखि लाग्न आँट्यौँ। अनि कार्यक्रम चाहिँ अन्त्यमा आइपुगिसक्यो। अब कन्सर्ट छ अरे बेलुका। अनि बेलुका चाहिँ हामी हेर्नु भ्याउँदैनौँ, किनभने बेलुका चाहिँ म अलिक सन्चो छैन, चिसोले नुहाएकोले गर्दाखेरि। अनि म चाहिँ गइहाल्ने छु यहाँदेखि। अनि यहाँ चाहिँ हाम्रो तुम्बा पनि देख्न सक्नुहुन्छ यता अगाडि। अनि अब बेलुका भएपछि चाहिँ अब नानी सानो छ नि त, अनि यहाँ उहाँहरूले यस्तो रिक्वेस्ट गरिराख्नुहुन्छ, तर रिक्वेस्ट गरे पनि म उहाँहरूलाई सहयोग गर्नु सकिनँ। यसको लागि चाहिँ तपाईँहरूलाई मेरो भ्लगद्वारै I'm sorry भन्न चाहन्छु। दाजुहरू तपाईँहरू नरिसाउनु होला होइन।
मसँग नरिसाउनु, किनभने म अलिक अलिक अशक्त छु होइन, अनि तपाईँहरू बुझिदिनु होला। अनि यहाँ चाहिँ माघे सङ्क्रान्तिमा तरुल भ्याकुर प्यारे दिदी हाम्रो मन्नु भन्छु म कुल्लु हेलो भनिदेऊ न मेरो बधाई कालुवा हेलो भनिदेऊ न। अनि हाम्रो दिदीहरू यहाँ बस्नुभएको छ। अब यहाँदेखि चाहिँ म जान्छु,
ननाच्ने। म त रविना मिसको यो के अरे डान्स हेर्नु पो आएको त।
म बस्दिनँ लुगा कि म जानु।
झोलामा लुगा बोकेर आएको त्यतिकै फर्किनु।
बिहान नुहाएको त
बिहान आएको, अहिले मात्रै फर्किँदै गरेको
दिउँसोभरि सुत्दा सुत्दा यहाँ
हो र।
मेरो प्रिय
हजुर।
कसरी बुहारी भनिदिनु त लु।
अरे नि हाम्रो सोनाम भाइ भएपछि बुहारी हुनुभयो नि त।
त्यतापट्टिदेखि हो क्या म बुहारी चाहिँ। तपाईँहरूले लानुभएको भए म तपाईँहरूकै हुन्थेँ, फेरि यतादेखि अर्कै साइनो हुन्थ्यो होइन।
खेजम्बुको पऱ्यो नि त
सोल्टीहरूले लानु भएन, अब लाँदा त मार्छ।
पौडेलले चोर्छ सोनाम, फेरि पौडेल भद्र छ नि अनि हाम्रो भाइ।
अन्त सुसना यता हेर, र रविना दिदीले नरिसाउनु अरे भनिदेऊ ल। ल म सन्चो छैन नि त, ल भनिदेऊ है। त्यहाँ बोलाएको बोलाएको छ नि होइन, ठुलो पल्टे जस्तो हुन्छ नि त फेरि।
दुई पल्टेर गएको।
त्यहीमाथि एकछिन बस्दा त हो नि।
होइन अलिकति हतार भयो भाउजू, म गएँ। हजुर म बसिनँ हजुर। बोलाउँदै थियो, बोलाओस् ल। ल भेना, यहाँ धन्नै लडेँ म। ल छुटौँ भेना, ल सेवारो ल।
नानी ए के अरे सलिजा होइन, ए रबिना, लु त्यो मेरो पछि आज तपाईँसँग भेट्न धेरै खुसी लाग्यो।
रबिना सर। हजुर हजुर हजुर
अब जीवनको चाहिँ के अरे सङ्घर्षमा अब त्यतिमै चाहिँ म चित्त बुझाउँदिनँ, अझै सङ्घर्ष गर्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
फेरि हजुर हुन्छ भेना, ल ल ल भेना, लु धन्यवाद।
ल है त,
ल लु लु लागे ल, बस्नु है भाउजू, म अब अहिले आउँछु। ल भेना, लु छुटौँ ल। ल भाउजू दाजु ल म गएँ, म भोलि पर्सि म खाजा अब पनि खायो भने त फुट्छु। लाइट बलेको छ छैन नि होइन? छैन। अब चाहिँ अहिले मध्यन्तर भयो दिनको, अनि हामी चाहिँ यहाँदेखि जान आँट्यौँ। काबेली बजार देख्न सक्नुहुन्छ तपाईँहरू।
अगाडि हाल्छ नि।
अनि कति बिजी हुन्छ नि त बिचरा होइन, वर्ष दिनमा एक दिन। गएको।
केमा जानु नि?
अब के केमा हुन्छ हेरौँ न, यहाँ पर अटो सटो खै भर्खर आएको होला तिमीहरू चाहिँ हो? ल तिमीहरू अघि आएको भर्खर आएको, हामी जाने बेला भयो। ल जाऊ।
हेर्न फेरि उयो हेर, उयो हेर्दैन आन्टी।
आहा कति राम्रो, उसको फुपू जस्तो रहेछ नि। वाउ छानु गुल्लु, आहा कति राम्रो रहेछ नि पूजाको नानी त। अरे उहाँहरू साथी?
देउरानी मेरो
ए भाइले पनि बिहे गरिसक्यो? ल ठिक छ, बधाई छ। अरे उहाँ चाहिँ
विष्णु राजीको बुढी अटो कुदाउनु हुन्छ नि।
ए मैले विचार गर्दिनँ रहेछु के। हेर्दा त्यो को म त्यति साह्रो यादै गर्दिनँ रहेछु, देख्दा चिन्छु होला। हो हेर्छौ?
हेरिरहेको छु अस्ति तिमीले सेयर गरिरहेको थियौ नि त।
ए ल thank you very very much होइन। अनि पूजा चाहिँ मेरो साथी हो, हुन त मभन्दा जुनियर, तर साथी साथी होइन।
त्यो अहिले जान्छ र
उसको बिहेमा चाहिँ म लोकन्ती बसेको, अनि उसको चाहिँ यस्तो दुईवटा नानी भइसक्यो, ऊ एउटा, अनि सानो यता हेर्नु, अनि ऊ त त्यत्रो भइसक्यो।
दुईटा त्यत्रो अट्नु पर्यो।
अरे सानो यता हेर न त, अनि यता
उता हेर, आन्टीलाई हेर्दै उता उता हेलो भन्नु, हेलो भनिदिनु।
उसको फुपू जस्तै नि हो, कति राम्रो होइन हौ पूजा?
खोइ त्यस्तै भन्छ कि।
कति राम्रो। इलाका प्रहरी कार्यालयको गाडीमा जाँदैछौँ होइन, उहाँहरूले चाहिँ त्यो सर्भिस गर्न आँट्नुभयो हामीलाई। त्यो चाहिँ किनभने उहाँ मिनु सिस्टर चाहिँ मेरो साथी भएकोले गर्दा हामी चढ्नु पाउने भयौँ। अब दिन दशा नलागी चढ्नु त एकदम राम्रो कुरा हो होइन, दिन दशा बिग्रेर चढ्नु भने चाहिँ नराम्रो हुन्थ्यो। मान्छेहरूले पनि हेर्छन् होला हौ यसरी गाडीमा चढेको देख्दा त के भएर थुनेर पो ल्याएँ कि भनेर होइन। त्यसो भन्दै म पूजा म गएँ ल केटी।
अटोमा जानेको
अनि हामी चाहिँ अब यहाँदेखि जाने भयौँ, त्यहाँ भन्दा गाडी आउँदैछ। अनि मेरो साथीहरू देख्न सक्नुहुन्छ यता सुरेश। गाडी त आउँछ भनेको, यो गाडी पनि खाली नै रहेछ। ल भाग्यमानी हुनु भन्नु, भाग्यमानी हुनु हेर न आफूभन्दा ठुलो ल हजुर।
नमस्ते गरेपछि त भाग्यमानी हुनु भन्नु पर्यो नि त होइन। राम सर दर्शन सबै पनि आउनु न, तपाईँहरू सबै देखियो सबैलाई, अलिक ब्याक सर नि त।
आउनु सर, आउनु आउनु। रविनाले साथीहरूलाई देखाउने होला।
उहाँ चाहिँ हाम्रो राम सर होइन, कतिलाई थाहा भयो थाहा भएन होइन, हाम्रो ब्याचको लागि चाहिँ थाहा भयो होला, हाम्रो ब्याचभन्दा अगाडि र पछाडिको ब्याचको लागि पनि थाहा भयो नि। उहाँ चाहिँ राम सर, हाम्रो राम सर अझै पनि राम सर त्यस्तै हुनुहुन्छ। अनि आज चाहिँ संयोगवश सरसँग माघे सङ्क्रान्ति मेलामा भेट भएको थियो, अनि यहाँ आयौँ सर, अनि तपाईँलाई भेटेर खुसी लाग्यो। अनि उहाँ सरले चाहिँ मलाई यहाँ बसेपछि गिफ्ट दिनुभयो, अनि त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँ पनि आउनुहोस् न।
Thank you, thank you.
अनि हाम्रो राम सरले चाहिँ हामीलाई यस्तो राम्रो पढाउनु हुन्थ्यो, ट्युसन पढाउनु हुन्थ्यो होइन। कसलाई याद आयो कमेन्ट गरेर, केटाकेटी हो होइन।
Live
हजुर होइन, लाइभ होला सर मेरो हजुर।
भ्लग।
अनि तपाईँहरूले पनि लाइक सब्सक्राइब गरिदिनु होला। के भन्नु चाहनुहुन्छ सर एक दुई शब्द लास्टमा?
है ठिकै छ। अब यहाँ रविना सँग चाहिँ अब आज माघे सङ्क्रान्ति मेला काबेलीमा भेट भयो, एकछिन गेमहरू हेरियो, पक्कै फेरि पनि भेट हुनेछ।
हुन्छ सर, भेट्दाखेरि खुसी लाग्यो। ल तपाईँहरू सबै होइन छुटौँ है।
ए हुन्छ, एकदम खुसी लाग्यो।
हुन्छ सर, ल जाउँ न। अब चाहिँ हामी फाइनली घर आइपुग्यौँ। अनि म चाहिँ के भन्न चाहन्छु भने मैले कति कुराहरूमा चाहिँ तल बोल्नु पाइनँ, टुटफुट भयो होला, मजाले माघे सङ्क्रान्ति अनि माघे मेला देखाउनु पाइनँ होला, त्यसको लागि चाहिँ धेरै धेरै सरी भन्न चाहन्छु। अनि आउँदाखेरिको क्लिप पनि राखिनँ, हामीलाई गाडीले मार्छ अनि हामीले चाहिँ त्यो क्लिप राख्न सकेनौँ, त्यसको लागि म सरी भन्न चाहन्छु। अनि हाम्रो डान्स क्लास चाहिँ मैले 5 गतेदेखि खोल्ने भनेको थिएँ, तर 5 गतेदेखि चाहिँ म भ्याउँदिनँ, मलाई एउटा काम परेको छ, त्यही भएर म एकैचोटि 25 गतेदेखि मात्र, माघ 25 गतेदेखि मात्र सुरु गर्ने भएको छु होइन। अनि यसको लागि चाहिँ म सरी भन्न चाहन्छु। माघ 25 गतेदेखि मात्र हाम्रो डान्स क्लास सुरु हुन्छ। अनि त्यसो भन्नु साथीहरूलाई पनि ल सुसना। अनि तपाईँहरूले चाहिँ अहिलेसम्म मलाई हेरेर माया गर्नुभएकोमा, साथ सपोर्ट गर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि आगामी दिनहरूमा पनि तपाईँहरूको लागि यस्तो रोचक अनि अझै राम्रो राम्रो भिडियो ल्याएर आउने नै छु। अनि तपाईँहरूले चाहिँ मलाई हेरेर साथ सपोर्ट गर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। अनि मेरो भिडियो चाहिँ कस्तो हुँदैछ प्लिज लाइक कमेन्ट गरिदिनु, अनि कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। अनि म चाहिँ आगामी दिनमा अझै राम्रो राम्रो भिडियो बनाउने छु भन्दै म तपाईँहरूमाझ बिदा हुन चाहन्छु। हस्त धन्यवाद, बाई, टेक केयर।